हिजो ठुल्ठुलो गठबन्धन थियो, यता हेर्नुहोस्, मेरो गठबन्धन जनता र जनताको मन र मुटुको पवित्र गठबन्धन थियो।
तपाईँ अघिल्लो पटक मकवानपुर क्षेत्र नम्बर 1 को उम्मेदवार बनेर मतदाता भेट्न गइरहँदाखेरि मलाई एकपटक जिताइदिनुहोस्, दोहोऱ्याएर म तपाईँको घर दैलोमा आउँदिनँ भनेर बाचा पनि गर्नुभएको थियो।
केपी ओली भनौँ चाहे प्रचण्ड पटक पटक हुँदाखेरि म दिन्छु त्यो मार्का मेरो चितवनबाट म जितेको मेरो पनि छ भनिकन उहाँहरूले भन्यो। सबैभन्दा फर्स्ट हाम्रो लागि, मेरो लागि, मेरो पार्टीको लागि राष्ट्र हो, त्यो पछि जनता, त्यो पछि मात्र तेस्रोमा पार्टी आउँछ। राष्ट्र र जनताको लागि हामी कोहीसँग कम्प्रोमाइज गर्दैनौँ। यता हेर्नु, म राप्रपाले कुनै पनि नेताको घरमा आगजनी गर्नुहुन्न भन्ने लाइनमा म छु र जेनजी आन्दोलनमा सबैभन्दा पहिला जनताको रगत र तालमा टेकेर सदनमा तलब भत्ता खानको लागि म जान्न भनिकन राजीनामा दिने पनि मै हो। जनताले अहिले यस्तो जनप्रतिनिधि, जनताको सेवक खोजेको छ कि जसले इमान्दारी साथ काम गरोस्। यसपालिको चुनाव मैले सोचेको भन्दा पनि राम्रो हुन्छ।
दर्शकबिन नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। कार्यक्रम प्रदेश संवादमा हामीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेर उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ। दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा पनि चुनावी सरगर्मी बढिरहेको छ। मकवानपुर क्षेत्र नम्बर 1, विशेष गरी मकवानपुर क्षेत्र नम्बर 1 मा चुनावी सरगर्मी एकदमै धेरै बढिरहेको छ। यही सन्दर्भमा रहेर मकवानपुर क्षेत्र नम्बर 1 बाट राप्रपाबाट उम्मेद्वार बन्नुभएका दीपक बहादुर सिंह हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
नमस्ते सुनिता बहिनी।
अहिले चुनावी माहौल एकदमै धेरै बढिरहेको छ, चुनावी मिति नजिकिएको छ। तपाईँको कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन्? मतदाताहरूलाई भेटिरहनु भएको छ?
मतदाताहरूलाई झन्डा झन्डै 80% भन्दा बेसी मतदातालाई घर दैलोमा गइकन भेटिसके। मैले मेरो कुरा राखेको छु। मतदाताले पनि आफ्ना मनका कुराहरू मेरो अगाडि राखेका छन्। राम्रैसँग भएको मैले महसुस गरेको छु।
अघिल्लो पटक मकवानपुर क्षेत्र नम्बर 1 मा 5 दलीय गठबन्धनको उम्मेद्वार काङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डिनालाई पराजित गरेर विजयी हुनुभएको यहाँ।
हजुर।
अब यही विजय दोहोऱ्याउने फागुन 21 को निर्वाचनमा यही विजय दोहोऱ्याउनको लागि तपाईँका रणनीतिहरू के के छन्, यो आधारहरू के के छन्, के छ, तयारी कसरी गरिरहनु भएको छ?
होइन, मैले 5 वर्षको लागि मकवानपुरको क्षेत्र नम्बर 1 का जनताले चुनेर मलाई सदनमा पुगाए। त्यहाँ गर्नुपर्ने जनता र राष्ट्रको आवाज मैले सदनमा उठाएको छु र चाहिँ म पूर्वाधार विकास समितिको सभापति हुँदाखेरि विधेयकहरू पनि मेरो समितिबाट पारित गरिकन सदनमा राखेको छु। जलस्रोत विधेयक, ऊर्जा विधेयक, मैले त्यो विधेयक आज 17 वर्षसम्म बन्न नसकेको विधेयक मैले बनाएर मेरो समितिले बनाइकन सदनमा राखेको छु। मैले दुईटा कुरा हेरेको थिएँ त्यो विधेयकमा। पानीको धनी मुलुक, एसियाकै संसारकै दोस्रो मुलुक हामी नेपाल। मैले राष्ट्र र जनताको हितको लागि त्यो विधेयक बनाएर यो मेरो टिमले, मेरो समितिले र सम्पूर्ण विभिन्न पार्टीका मान्यज्यूहरूसँग पनि बसेर सल्लाह गरिकन, विज्ञहरूसँग पनि सल्लाह गरिकन, लामो समय डिस्कस गरिकन त्यो यस्तो विधेयक त्यहाँ पेस गरे कि जसले कि राष्ट्र र जनताको लागि सधैँ 20-25 वर्षको लागि दायाँ बायाँ फुल स्टेपमा पनि केलाउनु नपर्ने तरिकाले मैले बनाएको छु। र साथसाथै विकास निर्माणमा पनि यतिले पुग्दैन, 2.5 वर्ष मात्र मैले काम गर्न पाएँ। त्यसमा मेरो विवेकले, मेरो सभासदको पदले भ्याएसम्मको मैले केही न केही सबै वडामा 40 वटा वडा पर्छ, खालि मैले मेरो क्षेत्रलाई मात्र नभइकन मकवानपुरको 2 नम्बर क्षेत्रमा पनि केही न केही मैले आवाज उठाएको छु र गरेको पनि छु। र यो छोटो समयमा तपाईँहरू मिडियाले देखिहाल्नु भएको छ मकवानपुरको गतिविधि र एजुकेसनलाई, शिक्षालाई पहिलो प्राथमिकतामा मैले राखेर यो गएको बजेट मैले धेरै विद्यालयहरू, स्कुलहरू र कलेजहरूमा चाहिँ राखेको छु। आजसम्म मकवानपुरमा यत्रो पैसा पाएको थिएन, किनकि मैले महिला छात्रावास भोटनदेवी स्कुलमा राखेँ। विकट क्षेत्रमा चाहिँ पिछडेका वर्गका बच्चाहरू पढ्नको लागि त्यो विद्यालय, त्यो फेसिलिटी अरू प्राइभेट सेक्टरमा जुन छ त्यो सरको होस् भनिकन मैले राखेको छु। प्राविधिक शिक्षा 16 नम्बरमा त्यसको लागि पनि पुग्ने पूर्वाधारहरू बनाओस् भनिकन त्यहाँ पनि ठुलो रकम 3 करोड जति मैले राखेको छु।
यहाँले भनेअनुसार चाहिँ आफू सांसद हुँदाखेरि मकवानपुरमा भित्राउनु भएको विकास नै जित्ने आधार हुन्।
विभिन्न होइन, मेन कुरो मैले यो सोचेँ, कुनै पनि देश यदि शिक्षा क्षेत्रमा परिवर्तन गरिकन त्यहाँका जनताहरूलाई, त्यो देशका जनताहरू हुने खाने त प्राइभेट सेक्टरमा पढ्न जान्छन्, बिचरा गरिबहरू, मिडल क्लासका मान्छेहरू सरकारी स्कुललाई चाहिँ त्यो स्तर उन्नति गरिकन टिचरदेखि लिएर ल्याबदेखि लिएर कम्प्युटरदेखि लिएर त्यो गर्न सकेको खण्डमा देशको उन्नति हुन्छ। त्यो बाहेक विकल्प हामीसँग छैन। यता हेर्नु, प्राइभेट स्कुलहरू 101 छ नेपालमा पनि, त्यहाँ जतिले चाहिँ डिग्री लिन्छन् त्यो पछि उहाँहरू विदेशमा जान्छन्। सरकारी स्कुलमा पनि त्यो स्तरको हामीले दिन सक्यो भनेदेखि हाम्रै यहाँका बालबच्चाहरू यही देश बनाउनलाई लाग्छ। र इतिहासमा यो पनि छ, यता हेर्नुहोस्, कुनै पनि देश प्रगति र उन्नति तब हुन्छ जब कि गभर्मेन्टको शिक्षा राम्रोसँग प्राइभेट सेक्टरको जस्तो दिन सकेपछि मात्र त्यो देशले उन्नति गर्छ।
यहाँले यति भनिरहँदाखेरि तपाईँ अघिल्लो पटक मकवानपुर क्षेत्र नम्बर 1 को उम्मेदवार बनेर मतदाता भेट्न गइरहँदाखेरि मलाई एकपटक जिताइदिनुहोस्, दोहोऱ्याएर म तपाईँको घर दैलोमा आउँदिनँ भनेर बाचा पनि गर्नुभएको थियो। अहिले फेरि दोहोऱ्याएर मतदाता भाटामा पुगिरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया के पाइरहनु भएको छ?
होइन, मैले त्यो बेलामा पनि तपाईँहरूको सुख दुःखमा र तपाईँहरूको आवाज त्यो सदनमा म उठाउँछु, बेमानी म गर्दैन भनिकन मैले कसम खाएको थिएँ जनतासँग। हिजो ठुल्ठुलो गठबन्धन थियो, यता हेर्नुहोस्, मेरो गठबन्धन जनता र जनताको मन र मुटुको पवित्र गठबन्धन थियो। मैले मकवानपुरका जनताको शिर निहुराउने काम गरेको छैन जस्तो मलाई लाग्छ। र मैले पनि अहिले 5 वर्षको लागि मलाई चुनेर पठाएको थिएँ, झन्डै झन्डै 31-32 महिना काम गर्न पाएँ। 5-6 महिना त हेर्दै र बुझ्दैमा पनि गयो, रोस्टम घेर्दैमा पनि गयो। जनतालाई चाहिँ भिजिट भिसामा बेच्न पाउँदैन। भुटानी शरणार्थी काण्डमा चाहिँ नक्कली भुटानी बनाइकन हाम्रा दाजुभाइ बेचेकोलाई कारवाही गर भन्दैमा 5-6 महिना गयो। भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाए, जनताको आवाज थियो त्यो। यहाँको किसानहरूले दुधको पैसा पाएको थिएन, पैसा देऊ। मान्यहरूलाई विकासको नाममा 5-5 करोड रुपियाँ जुन दिन्छौ तपाईँहरूले, त्यो हामीलाई चाहिँदैन। राप्रपाको 14 वटा सांसदको पैसा जनताको किसानको त्यो दुधको लागि चाहिँ पेमेन्ट गरिदिनुहोस् भन्ने पनि पहिलो व्यक्ति म थियो त्यो सदनमा। र मकवानपुरका वर्षौँ वर्षौँदेखि बोफर जोनमा बसेका जनताहरू लाल पूर्जा पाइराखेको छैन, 60, 60-65 बाउ बाजेदेखि बसिराखेका छ, त्यो लाल पूर्जा देऊ भनिकन हामीले त्यो सदनमा टेबल ठटाएर कुरा राखेको छु, जनताको आवाज बोलेको छु। र मैले यदि
तैपनि मध्यवर्ती क्षेत्रका नागरिकहरूको समस्या त हल हुन सकेको छैन नि त।
हरेक प्रधानमन्त्री, चाहे केपी ओली भनौँ चाहे प्रचण्ड, पटक पटक हुँदाखेरि म दिन्छु त्यो मार्का, मेरो चितवनबाट म जितेको मेरो पनि छ भनिकन उहाँहरूले भन्यो। बन्द भएको उद्योगहरू खोल्नुहोस्, यही कपडा फ्याक्ट्री यता हेर्नुहोस्, हेटौडाको टेक्सटाइल फ्याक्ट्रीमा नयाँ नयाँ मेसिन गरिकन खोल्ने भन्दाखेरि हुन्छ, भन्ने रोस्टममा बोलेको थियो। पछि उहाँले फेरि भन्नुभयो नेपाली सेनाले चलाउँदैछ। हामीले आवाज, जनताको आवाज इमान्दारीका साथ रोस्टममा राखेको छु, त्यो सदनमा राखेको छु, सडकमा राखेको छु। यता हेर्नुहोस्,
अहिले मकवानपुर क्षेत्र नम्बर 1 का मतदाताहरू भेट्नको लागि तपाईँ 40वटै वडा घुमिरहनु भएको अवस्था छ।
हजुर,
यो क्षेत्रको तपाईँ अघिल्लो पटक पनि सबै वडामा पुग्नु भएको थियो, त्यो बेलाको समस्या के थियो? यो बिचमा तपाईँ सांसद भइसकेपछि ती समस्याहरू हल भएका केही पाउनुभयो कि भएन?
त्यो समस्या त केही सुधार भएको छ, केही ट्र्याकमा बसेको छ, यतिले पुग्दैन। यता हेर्नुहोस्, र अहिलेको सबैभन्दा ठुलो समस्या देशको छ।
अहिलेको समस्याहरू चाहिँ के के रहेछन्?
अहिले साँच्ची भन्ने हो भने जुन परिस्थितिमा मुलुक गुज्रिरहेको छ, जुन रणमैदान यो देश भइराखेको छ, यसलाई बचाउनु पर्ने सबैभन्दा ठुलो जरुरी आवश्यकता तपाईँ हामी देश बाँचे पो काङ्ग्रेस, एमाले, माओवादी यी विभिन्न घन्टी पार्टी बाँच्ने देशै भएन भनेदेखि समाप्त हुन्छ। पुर्खाले आर्जेको यो मुलुक हामीले बचाउनु पर्छ। सबैभन्दा फर्स्ट हाम्रो लागि, मेरो लागि, मेरो पार्टीको लागि राष्ट्र हो, त्यो पछि जनता, त्यो पछि मात्र तेस्रोमा पार्टी आउँछ। राष्ट्र र जनताको लागि हामी कोहीसँग कम्प्रोमाइज गर्दैनौँ। यता हेर्नु, विकास गर्छौँ इमान्दारीका साथ, उपभोक्ता गरिकन कार्यकर्ता पाल्दैन। जीवनमा म त्यो गर्दैन। मैले कसम पहिला पनि तपाईँकै मिडियामा आइकन खाएको थिएँ, अहिले पनि भन्छु, 1 रुपियाँ खानु नै आमाको रगत खाए बराबर हुन्छ भने त्यो मैले सोचेको छु। तपाईँकै मिडियामा मैले पाएको सुविधा पनि आँखा अस्पताललाई दिएको छु। यता हेर्नु, म कमाउनको लागि होइन, म के गरौँ मेरो कार्यकालमा मकवानपुरको जनताले देखोस् भनिकन।
यहाँले यति भनिरहँदाखेरि गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। मकवानपुरकै कुरा गर्ने हो भने पनि नेपाली काङ्ग्रेस, एमाले लगायतका नेताहरूको घर, निजी निवासदेखिबाट पार्टी कार्यालयसम्म पनि आगजनी भयो, तर राप्रपाका पार्टी कार्यालय, नेताहरूको घर जलेन। यो चाहिँ किन भयो होला? यो हुनुको कारण के छ?
म तपाईँलाई एउटा कुरो प्रश्न गर्छु, जनता जनार्दन हुन्। यता हेर्नुहोस्, हिजो जनताले हामी नेताहरू चुनाव जित्दाखेरि गाउँमा पानी ल्याउँदाखेरि यहाँसम्म ढाक्ने गरिकन माला पनि लगाएको छ, होइन र? सबैलाई मन्त्रीज्यूहरू आउँदाखेरि त्यत्तिकै स्वागत सत्कार सबजनाले चाहिँ मनले गरेको छ जनताले। त्यो जेनजी आन्दोलन, ती बालकहरू, ती स्टुडेन्टहरूले दुई चारवटा मात्र माग राखेको, करप्सन भयो धेरै मुलुकमा, अब यो अति भयो, रोक्नुहोस्। तपाईँहरूको जस्तै मिडियालाई चाहिँ जुन प्रतिबन्ध लगाएको छ टिकटकदेखि लिएर फेसबुक, यिनीहरूलाई पनि हामीले चाहिँ मिडिया ओपन गर्नु पर्यो। हामीले हाम्रो आवाज मिडियाको तर्फबाट चाहिँ दिन पाउनुपर्छ भन्ने आवाज उठायो। आउँदाखेरि विरोध के गरेको थियो, कुनै वार्निङ नदिकन एकैचोटि त्यत्रा बालबच्चालाई छाती र टाउकोमा गोली हानिकन मार्यो। म यो भन्छु, यता हेर्नुहोस्, माला, फुलको माला लगाएको जनताले हामीलाई हो, हाम्रो क्रियाकलाप, हाम्रो बदमासी, यी बच्चाहरूको भविष्यमाथि खेलवाड गर्दाखेरि जुत्ताको माला पनि लाउँदाखेरि हाँसी हाँसीकन स्वीकार्नुपर्छ। म त्यो मूल्य हो। त्यसकारण चाहिँ बच्चाहरूलाई छाती र टाउकोमा जुन गोली हान्यो,
तर मकवानपुरकै कुरा गर्ने हो भने चाहिँ जेनजी आन्दोलनको क्रममा राप्रपा, रासोपा लगायतका दलका घुसपेट थियो, त्यो कारणले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी बाहेकका अरूको पार्टी कार्यालय जलेन, नेताको घर जलेन भन्ने आरोप पनि छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, काङ्ग्रेस, एमाले, माओवादी ठुला पार्टीहरू छन्। यदि दीपक सिंह या राप्रपाले, म अरूको ठेक्का लिँदैन, यता हेर्नुहोस्, म राप्रपाले कुनै पनि नेताको घरमा आगजनी गर्नुहुन्न भन्ने लाइनमा म छु। र जेनजी आन्दोलनमा सबैभन्दा पहिला जनताको रगत र तालमा टेकेर सदनमा तलब भत्ता खानको लागि म जान्न भनिकन राजीनामा दिने पनि मै हो। व्यक्तिगत प्रपर्टी या सरकारी प्रपर्टी जलाउन हुँदैन थियो। त्यो आवेश हो त्यो बच्चाहरूको, त्यसले केही पनि देखेन। उनीहरूले सिर्फ देखे आफ्नो साथीहरूको त्यो लास, त्यो बिचरा कलिलो। त्यो घटना तपाईँ र मेरो घरमा परेको भए के गर्थ्यौँ? एकछिन त्यतातिर पनि सोध्नुपर्छ। वास्तवमा जे भयो त्यो गलत भयो। अब हामीले यो गरे धरहरा बनाए त्यो भनिकन उहाँहरू जिम्मा लिनुहुन्छ, प्रजातन्त्र ऊ ल्याए, गणतन्त्र हामीले ल्याएको भन्छन् भनेदेखि त्यो बालक, अबोध बालक विद्यार्थीलाई मारेको पनि हामी नै सरकारमा हुँदाखेरि मारेको हौँ भनिकन किन भन्न सक्दैन? केही अलिकति त चान्चुने कुरा गर्दाखेरि हामीले गरे, भुटानी शरणार्थी कसले गर्यो? उहाँले होइन। भिजिट भिसामा मान्छे बेच्यो कसले? उहाँहरूको पार्टीले होइन। एयरपोर्टबाट कति खाए कति खाए त्यो प्रोजेक्टभन्दा डबल तेबरै खाएको उहाँहरूले होइन। ललिता निवासदेखि लिएर टी स्टेटको पैसा कसले खाए? यिनीहरूले होइन। सरकारी जग्गा बेचिकन दरबारको भाडामा लगाइकन चाहिँ के गर्न बाँकी राखे भनेदेखि त्यसको जिम्मा पनि उहाँहरूले नै लिनुपर्छ। यता हेर्नुहोस्, त्यस कारण चाहिँ म तपाईँहरूलाई यो भन्न चाहन्छु कि मकवानपुरमा घर आगो लगाउने केसमा चाहिँ राप्रपाको एक कौडी पनि हात छैन। र अर्को कुरो, जनताले त न्याय दिएकै हो नि। यत्रो यत्रो ठुलो पार्टीका मान्छेले हामीले कालो बदमासी गरेको भए हाम्रो घर पनि जलाउँथ्यो। त्यसबाट यो प्रश्न हुन्छ कि हामीले यो चाहिँ देश लुट्ने, देश बेच्ने, जनता बेच्ने काममा राप्रपा न हिजो थियो, न आज छ, न भोलि हुन्छ।
अहिले मकवानपुर क्षेत्र नम्बर 1 कै कुरा गरौँ। के के चुनावी एजेन्डा लिएर गइरहनु भएको छ मतदाता बाटामा? मतदाताले पत्याउने आधारहरू के छन् तपाईँसँग?
होइन, मतदातासँग यहाँका जनताको ठुलो आशा छैन, कुनै विशाल चाहिँ ऊ छैन। सिर्फ हाम्रा बच्चाहरूले सुविधाजनक शिक्षा पाउनु पर्यो, पढ्न पाउनु पर्यो, सरकारी स्कुलहरू स्तर उन्नति, ल्याबहरू, कम्प्युटरहरू यो सब भइकन जुन चाहिँ अरू चाहिँ प्राइभेट सेक्टर या काठमाडौँमा भएको छ त्यो चाहियो भन्छन्। र स्वास्थ्य क्षेत्रमा पनि वीर अस्पताल र टिचिङ जस्तो सुविधाजनक मकवानपुरले पनि पाउनु पर्यो, किनकि स्वाभाविक हो। यता हेर्नु, 3 नम्बर प्रदेशको राजधानी हो, सबैभन्दा ठुलो जनसङ्ख्या भएको 3 नम्बर प्रदेश हो, दोस्रोमा 2 नम्बर प्रदेश आउँछ। किन अस्पतालमा चाहिँ यही अवस्थाले हुन्छ? यहाँबाट जति पनि छ मान्छे रिफर भइकन भरतपुर र काठमाडौँ जानुपर्छ।
अहिले पछिल्लो समय त स्तर उन्नति भइरहेको छ नि त प्रादेशिक अस्पतालको।
छ। यता हेर्नु, जुन दिन मैले मान्य जितेको थिएँ, यहाँबाट निर्वाचन अधिकृतज्यू श्रीमानले मलाई प्रमाणपत्र दियो, त्यो दिनदेखि आजसम्म म हरेक चोटि हेटौँडा अस्पतालमा गएको थिएँ। जुन बेला मैले जितेको थियो, हेटौँडा अस्पतालको इक्विपमेन्ट्सहरू चल्दैन थियो, न एक्सरे मेसिन, न इसिजी, न कुनै पनि मेसिन, नयाँ नयाँ मेसिन थन्काइकन राखेको थियो। जति पनि छ बाहिर गइकन ल्याऊ। हस्पिटलको संस्था सञ्चालक र चाहिँ डाक्टरहरूको मिलो मतोमा चाहिँ आफ्नै चाहिँ यहाँ बाहिर इक्विपमेन्ट्सहरू राखेर बिरामीलाई 3 गुणा 4 गुणा पैसा लुडाइराखेका थियो। मैले भने त्यो दिन 14 दिनभित्रमा यो मेसिन चलेन भनेदेखि वारेन्टी पिरियड पनि सिद्धिएको छैन, कसरी बिग्रिन्छ भने सब मलाई थाहा छ। यो चलाउनु 7 दिनमा चलाएको थियो। र अहिले यो अस्पतालमा 1100देखि 1300 जना बिरामीहरू पर डे हेर्न गइरहेको। यतिले पुग्दैन हेटौँडामा। राम्रो राम्रो विज्ञहरू डाक्टरहरू ल्याउनु पर्यो, ल्याबहरू पनि त्यही स्तरमा उन्नति गर्नुपर्छ भन्ने मेरो मान्यता छ। इमान्दारीका साथ यहाँका जनताहरूले काठमाडौँको वीर र टिचिङको सुविधा मकवानपुरले पाउँछ, त्यसको लागि म अन्तिमसम्म लड्छु भनिकन छ। र अर्को पिएचडी होल्डरहरू जति पनि छन्, 5000 पिएचडी होल्डरहरूलाई चाहिँ यसैमा देशैमा राखेर र उनीहरूले चाहिँ जुन थेसिसहरू लेख्छ, जुन चाहिँ ऊ छ, त्यसलाई चाहिँ 50 वर्षभन्दा मुनिको PhD होल्डरहरूलाई महिनाको 30,000 रुपियाँ दिएर यहीँ देशमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा, कृषि क्षेत्रमा, खानी क्षेत्रमा, हाइड्रोमा, हेल्थमा, स्वास्थ्य क्षेत्रमा यिनीहरूको चाहिँ उनीहरूको थेसिसहरू चाहिँ हामीले राख्नुपर्छ, सरकारले राख्नुपर्छ। त्यो देशको चाहिँ सम्पत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ त्यो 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 पहल त त्यो सदनबाट गर्ने, त्यो पोलिसी नीति निर्माण गर्नको लागि जाने हो हामीहरू।
यसको लागि चाहिँ तपाईँको पहल के के हुन्छ निर्वाचित भएर सांसद बन्नु भएपछि?
यता साँच्ची भन्ने हो भनेदेखि यहाँका जनताले त 2 बन्डल पाइप माग्छन्, संसदको काम त्यो होइन। यता हेर्नु, त्यो हामीले बुझाउनु पर्छ हाम्रो जनतालाई, हाम्रो ती गाउँमा बसेका, विकटमा बसेका जनतालाई। हाम्रो जनप्रतिनिधि हामी हौँ। मान्य सभासद भनेको त्योभन्दा ठुलो पद जनप्रतिनिधिको हुन्न। खालि हामीले हाम्रो सुविधा मात्र खोज्ने होइन, हामीले हाम्रो सुविधा
मतदाताले त पुल माग्छन्, सडक माग्छन्, नाली माग्छन्।
सडक माग्छ, त्यो हामीले सम्झाउनु हो। त्यो बाटो ल्याउने बाटो पनि छ। यता हेर्नुहोस्, हामीले त्यो बाटो ल्याउने बाटो बताइदिएर हामीले अलिकति पहल गऱ्यो भने सम्भव छ।
अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा तपाईँ सहित 23 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
हजुर,
तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ को हो यसपालि?
मलाई भन्दा पनि राम्रो देशको चौथो अङ्क मेरो बहिनीलाई प्रष्टै छ।
तपाईँको नजरमा?
हिजो म एक्लो लडेको थिएँ। सुन्नुहोस्, नेपाली काङ्ग्रेस, एमाले 7 गठबन्धन र 3 गठबन्धनमा थियो, त्यही पनि जनताले मलाई दिए। पार्टीको त हरेक पार्टीको त 5-7 हजार मान्छे क्याडर हुन्छ, तर न्युट्रल मासले मूल्याङ्कन गर्ने ती जनता हुन्। यता हेर्नुहोस्, मैले यो 2.5 वर्ष या 31 महिनामा चाहिँ काम गरेको मूल्याङ्कन, मैले सदनमा राखेको कुरो जनताले मूल्याङ्कन गरेको छ। र मलाई अहिले मकवानपुरमा आउँदा तपाईँ आइकन फेरि एकचोटि लड्नुपर्छ भनिकन धेरै मान्छेले, धेरै समुदायहरूले मलाई भनेको थियो। त्यस कारण चाहिँ आएको
79को समानुपातिक मत हेर्ने भने यसपालि तपाईँलाई त्यति सहज छ जस्तो चाहिँ देखिँदैन। यसलाई कसरी लिनुहुन्छ? प्रत्यक्षमा त तपाईँले 2000 मत, 2382 मतान्तरले नै विजयी हुनुभएको हो।
होइन। 79, हजुर
अब यो समानुपातिक मतलाई कसरी हेर्नुहुन्छ?
होइन, 79 र अहिले 82मा आकाश पाताल फरक छ। 79मा 76-77 जना बच्चा मारेका थिएनन्। यत्रो करप्सन, यत्रो बर्मलुट नेपालको इतिहासको सिनेमा देख्न पाएको थिएन जनताले। अहिले यी ठुला पार्टीहरूका मान्छे छुटेर जाँदैछन्, फुटेर जाँदैछन्। हरेक ठुला पार्टीमा पनि, काङ्ग्रेसमा भनौँ, एमालेमा भनौँ, माओवादीमा भनौँ, एक आपसमा द्वन्द्व, कोल्ड वार भन्छ पार्टीभित्र, त्यो भइराखेको छ। आज विद्याजीको प्यानलमा, विद्याजीको सपोर्टमा बोल्नेले टिकट पाएन, पछि परिराखेका छन्। काङ्ग्रेसको पनि त्यही छ। यता हेर्नुहोस्, अहिले चुनावसम्मलाई पोतपात गरिकन मेटाउने खेल मात्र हो। माओवादीको पनि झन्डा लाग्दो छ छैन।
भनेपछि ठुला दलहरूको असन्तुष्टि मत चाहिँ राप्रपालाई आउँछ, यो कारणले चाहिँ मैले जित्छु भन्ने तपाईँको त्यो मानसिकता?
जसले त्यो मात्र होइन, जनताले अहिले यस्तो जनप्रतिनिधि, जनताको सेवक खोजेको छ कि जसले इमान्दारी साथ काम गरोस्, जसले देश बचाउने उसमा लागोस् र जसले जनताको सुख दुःखमा साथ दियोस्। यो 23 जना हामी मध्येमा कैयौँलाई त देखेकै छैन। आज मिडियामा पनि कैयौँ हामी जित्छौँ हामी जित्छौँ भन्ने पार्टी तपाईँहरूको अगाडि आउन सकिराखेको छैन। केही भिजन छैन, कुनै मिसन छैन।
तर ठुला दलहरूलाई चाहिँ नयाँ दलले चुनौती दिन्छन् यसपालि भन्ने पनि छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त स्वाभाविक रूपबाट हल्ला चलेको छ। अब त्यो हल्लालाई चाहिँ मतमा, जनताको मतमा परिणत गर्न सक्नुपर्छ। त्यसकारण चाहिँ मलाई लाग्छ आजसम्म मलाई चाहिँ कसैले पनि दाग लगाउने ठाउँ दिएको छैन। म चुनाव जित्दाखेरि पनि जनताको साथमा थिएँ, हार्दाखेरि पनि म थिएँ। र मलाई लाग्छ यसपालिको चुनावमा मैले सोचेको भन्दा पनि राम्रो हुन्छ, किनकि मेरो हिजोदेखि नै भन्ने गरेको थिएँ, मेरो गठबन्धन जनतासँग मन र मुटुको पवित्र गठबन्धन छ। जनतालाई मैले आजसम्म फटाहा भनेको छैन। हिजो मसँगै लडेका मान्छेहरू चुनाव हार्न साथ काठमाडौँमा बसेका छन्। जनताको यत्रो बाढी मकवानपुरमा जाँदाखेरि पनि कहाँ गए यी नयाँ पार्टी र पुराना पार्टीहरू? म मकवानपुरको कुलेखानीले तहस नहस गर्दा घर घरमा पुगेको छु। घर घरमा दसैँको टाइम थियो बहिनी, दसैँ मनाउनलाई चाहिँ उनीहरूलाई भोकै सुत्नुपर्ने अवस्था थियो। बाटो खुलाइकन सुत्केरी चेलीहरूलाई चाहिँ एम्बुलेन्ससम्म चल्ने त्यो माहौल मैले बनाएँ, त्यो काम मैले गरेको छु। र चाहिँ हरेकले भोको पेट दसैँमा सुत्न नपरोस्, मैले जस्तै उहाँहरूले पनि चाहिँ दसैँ मनाउनु पर्छ भनिकन मैले उहाँहरूलाई व्यक्तिगत रूपबाट ठुलो मैले चाहिँ रासनहरू चाहिँ उहाँहरूको घर दैलोमा पुगाएको छु।
यहाँ 33 महिना सांसद भइरहँदाखेरि मकवानपुर क्षेत्र नम्बर 1 का लागि गरेका तीनवटा महत्त्वपूर्ण कामहरू, जुन चाहिँ मैले एकदमै ठुलो काम गरेँ भन्ने लागेका तीनवटा कामहरू भनिदिनुहोस् न।
मैले सबैभन्दा पहिलो शिक्षा क्षेत्रलाई नै हो। सुन्नुहोस्, झन्डै झन्डै 5-7 ठाउँमा चाहिँ स्कुलहरूलाई, होस्टेलहरूको लागि, कलेजको लागि चाहिँ स्तर उन्नति र त्यो सुविधा त्यो भेगका पिछडिएका बच्चाहरूले पनि पाउनुपर्छ भनिकन मैले चाहिँ 5वटा 6वटा स्कुलहरूलाई चाहिँ मैले ठुलो रकम 3-3 करोड रुपियाँ त्यो छुट्याएको छु। कान्ति लोकपथकै पनि मैले ऊ गरेको छु, बनाएका छौँ। र चाहिँ 1 नम्बर क्षेत्रबाट 2-3 वटा बाटो ललितपुर, बागमती र चन्द्रनिगापुर, बागमतीबाट राईगाउँ भइकन क्यान्टिन सडक, त्यसको लागि पनि अर्को हात्तीसुँडेबाट मन्थली हुँदै कान्ति लोकपथको ठुलो उसमा र कान्ति राजपथ जुन छ त्यसको लागि चाहिँ हेटौँडा बुद्ध शालिगबाट लिएर चाहिँ चुच्चे खोलासम्म दुईतिर फुटपाथ र नालीहरू, पानी ढल निकासी राम्रो। किनकि त्यो जरुरी किन थियो भनेदेखि त्यो चाहिँ चुच्चे खोलादेखि चौगडासम्मका मान्छेहरू, यो सानो पोखरामा पनि मोटरसाइकल गाडीले एक्सिडेन्ट भइकन मान्छे मरेको थियो। जनता मरेको मैले देखेको छु, मेरो आँखा अगाडि थियो। दुध बेच्न किसान चाहिँ डेरीमा जाँदाखेरि चाहिँ हुस्सुको कारणले गाडीले हानेको, मोटरसाइकलले हानेको मैले देखेको छु। त्यसकारण त्यहाँका किसानहरू, त्यहाँका जनताहरूले चाहिँ सेफ्टीको दृष्टिकोणबाट यो झन्डा झन्डै 38 करोडभन्दा बेसीको छ प्रोजेक्ट।
अहिले चुनाव केन्द्रित कुरामै हामी केन्द्रित रहिरहेका छौँ। अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा तपाईँ दोहोरिनु भएको छ, अघिल्लोचोटि निर्वाचित हुनुभएको व्यक्ति जसलाई तपाईँले पराजित गर्नुभयो उहाँ पनि तपाईँकै प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेबाट रामेश्वर राणा, जो एकदमै साधकी नेता, जिल्लाका पुराना एमालेका नेता भनेर पनि चिनिरहनु भएको छ। तीनजनाको प्रतिस्पर्धामा लाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, एकदमै छोटोमा भनिदिनुहोस्।
होइन, म छोटोमा भन्छु तपाईँलाई, यता हेर्नुहोस्, यो क्षेत्रबाट उठ्ने मान्छेले आफ्नो मत त आफूलाई त पहिलो हाल्नु पर्यो नि, होइन र बहिनी?
पक्कै पनि।
मैले दीपक सिंहले हलोमा आफ्नै मत मैले हाल्नुपर्छ, एमालेको उम्मेदवारले हाल्न पाउँदैन, उहाँ यो क्षेत्रको मान्छे होइन। 2 नम्बर क्षेत्र मकवानपुरको छ। दिनाजीको पनि उहाँले यहाँ भोट हाल्न पाउँदैन, उहाँले चाहिँ भीमफेदीबाट हाल्नुपर्छ। उहाँको मतदाता सूची भीमफेदी 2 नम्बर उसमा छ, त्यसमा त्यहाँ गर्नुभएको छ। केलाई गर्नुभयो त्यो मलाई थाहा भएन। मैले त मेरो मत त म यहीँ हाल्छु, 2 नम्बर
आफ्नो मतले मात्रै त जितिन्न नि त।
होइन, त्यो पनि जुन मान्छेले मतै हाल्न पाउँदैन त्यो मान्छेले आफ्नो यो क्षेत्रमा केही गर्न सक्छ? सक्दैन। यता हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा धेरै परिवर्तन मान्छेले भइसकेको छ र यो आन्दोलनले पनि धेरै मान्छेलाई सिकाइसकेको छ। अहिले मैले भनिसकेँ नि, मैले बोकेको विचार, मैले फलो गरिरहेको सिद्धान्त अहिले देशको लागि आवश्यक छ।
अन्त्यमा मकवानपुर क्षेत्र नम्बर 1 का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मतदाताहरूलाई यो भन्न सक्छु, जुन मान्छे इमान्दार छ, जुन मान्छेले तपाईहरूको देशको चाहिँ आवाज त्यो सदनमा राखेर चाहिँ पास गर्न सक्ने हिम्मत छ, जो मान्छेलाई चाहिँ दाग लागेको छैन, जुन पार्टीलाई दाग लागेको छैन, त्यो पनि म भन्छु। यत्रो जेनजी आन्दोलनमा मारेको जस अब जस कसले भोग्ने? यदि राप्रपाले नै मारेको हो भनेदेखि म भोग्न तयार छु। यदि यो खेलमा दबाउनको लागि कलिला बच्चाहरूको आवाज यदि काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले मारेको, गृहमन्त्री काङ्ग्रेसको छ, प्रधानमन्त्री एमालेको छ, अहिले पनि सुध्रिएका छैनन्। हामी सुध्रिए सुध्रिए उहाँहरू भन्नुहुन्छ, के सुध्रिनु भयो? अहिले जनताको अगाडि जाँदाखेरि पनि त्यो दम्भ उहाँहरूसँग छ।
हस्, हुन्छ। यहाँको एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि बहिनीलाई पनि धन्यवाद, मौका दिनुभयो। न्युज 24को सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मकवानपुर क्षेत्र नम्बर 1बाट राप्रपाबाट उम्मेदवारी दर्ता गरेर चुनावी मैदानमा होमिनुभएका दीपक बहादुर सिंहसँग चुनावी रणनीतिका विषयमा कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।